कतिको मिस गर्यो भाइ? कतिको मिस गर्यो मलाई?
धेरै।
तिमीले त धेरै गरेछ, तिम्रो दिदीले गरेको मलाई मिस गरेको नि तिम्रो दिदीले।
देख्न
पाइतल नै भाँची यार मास र छ्याट। यस्तो लामो जस्तो फाइनली यो चाहिँ बनिसकेको छ है। यस्तो भेजा बनाइले त यार। तर यो अब यो काम छैन, यो त यहीँ छोडिदियो नि केही हुन्न है। हेलो एन्ड नमस्ते, it's me more vlog. I hope सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। अनि मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि रुगा लागिरहेको थियो, आज अलि सन्चो भइरहेको छ होइन। मैले चाहिँ हिजो के गरेँ भन्दाखेरि हिजो चाहिँ मैले होइन दह्रो तातो पानी तताएर खाएको खाइ गरेको त अलिकति भयो भने सन्चो भएको छ कि है। तर यो रुगा लाउने खासो लाउने गरेर चाहिँ तातो पानी खाए चाहिँ अलि निको चाहिँ हुँदो रहेछ है। के गर्नु त अब मौसम चेन्ज हुँदैछ नि त होइन। मौसम चेन्ज हुँदा पनि अब यसो रुगा सुगा लाउने, खोकी सोकी लाउने, कसैलाई टाउको साउको दुखाउने पनि हुने गर्छ नि त होइन। तर मलाई टाउको चाहिँ त्यति दुखाएन होइन, तर रुगा लाउने गऱ्यो अनि अलिकति भयो भने खोकी लाग्ने गर्थ्यो कि। अब मौसम पनि चेन्ज हुँदैछ नि त होइन, त्यसैले पनि होला सायद मलाई चाहिँ गाउँको चिसोले भेटेर पनि अनि यहाँ आइयो एक्कासी चिसोले भेट्यो। सो त्यही हो है, आजको मौसम चाहिँ एकदम दामी छ, यस्तो दामी छ। आज घाम पनि लागेको छैन के, किनकि घाम लाग्यो भने त फेरि लास्ट गर्मी हानिदिन्छ नि त फेरि यहाँ त होइन। घामलाई त छेकिदिरहेको छ उहाँनिर, बादलले घामै छेकिदिएको छ। तर जे होस् आज अलि शीतल गराउँछ। अनि म चाहिँ अब बाहिर जान आँटेको, अब यहाँदेखि म चाहिँ बाहिर जानुपर्छ। मैले चाहिँ बाहिर तोमीलाई पनि पठाइदिएँ, गेट खोलेपछि त्यो फेरि भागिहाल्छ कि। अनि मैले चाहिँ यो अलिकति भयो भने अलि सेट गरेको केलाई हेलमेटलाई चाहिँ, अनि यसको चाहिँ यो पनि ठिकै छ, ठिकै भन्नुपर्छ है। यहाँ मैले गेट पनि खोलिसकेको छु कि। के हो तिमी यस्तो, मैले गेट खोल्ला तिमी आउने हँ?
हेर्छु ल, ठिक छ।
के छ, ठिक छ? म गाउँ गएको तिमीले मिस गर्यौ के हो?
भ्लग हेर्थेँ गाउँको।
हो र? अनि मैले त तिम्रो दिदीलाई लान भनेको, तर तिमीले दिएनौ क्या। किन नदिएको मलाई? किन नदिएको? मैले त तिम्रो दिदी लान्छु भन्थेँ नि त।
त्यो त टाढाबाट नलिएको, टाढाबाट नलिएको।
के साइकल त दह्रो धुल्लाइछौ त, दह्रो धुल्लाइछौ त साइकल त।
होइन, अफरोडिङ गरेर।
कहाँ गयो अपलोडिङ? आज मसँग जान्छौ? जहाँ पनि जान्छु म त। आज पनि लान्छु मैले मेरो भाइलाई। ल हिँड बाहिर आऊ, म पनि बाहिर निस्किन आँटेको कि अब। ठ्याक्कै बाहिर भाइ आइदिरहेको रहेछ, मैले आज भाइलाई लिएर जान्छु। कतिको मिस गर्यो भाइ? कतिको मिस गर्यो मलाई? तिमीले त धेरै गरेछ, तिम्रो दिदीले गरेको मलाई मिस गरेको नि तिम्रो दिदीले। बाबुले। तर यो भाइलाई चाहिँ जिस्काउने यति मजा आउँछ मलाई, यति मजा आउँछ कि। तर मेरो रुगाले पनि हल्का स्वर अलिकति चेन्ज हानिदिरहेको छ कि है। तर अब चाहिँ मेरो स्वर चाहिँ अलिकति भने चेन्ज हुन्छ जस्तो लागिरहेको छ कि।
हजुर गाउँबाट यहाँ आउँदा भ्लग बनाउनु हो?
अँ बनाएको हेरेनौ अनि हालिसकेको त हेर्नु परेन
कोइले हाल्नु भर्खर म त भर्खर त आएको।
होइन। मैले कहाँ गएको थिएँ तिमी? कहाँ गएको थियौ तिमी?
म भरे आएको थिएँ, हिजो आएको छु।
मामा घर गएको के तिमी? मामा घर गएको? बाबाको ससुराली के? बाबाको ससुराली गएको होला नि त हो।
गएको होइन।
तिहारमा टिका लगाएको
हजुरले
लाग नि त, त्यही लाउन भनेर गाउँ गएको कि। ल गइदिउँ है।
हजुरलाई सबै ह्याप्पी।
यो दाइले चलाएपछि यति धेरै हालिदिन्छ नि मासला, 8 गियरमा हालेर राखिदिन्छ यार। मलाई त सुरुमा चलाउँदा अलिक गाह्रो हुन्छ नि त। ओइ आजको मौसम हेरेर त मलाई मजा लागिरहेछ कि, तर के गर्नु रुगा लगाइदिरहेछ, अझै त्यति सन्चो भएको छैन। यसलाई यो गाई हो कि गोरु हो यो? आमामामा कति धेरै हो, हान्छ के हो? ओइ हान्न लाग्छ त हौ, हान्न लाग्छ है। यो त कति राम्रो छ है, यो त ठ्याक्कै गाई जस्तो छ त हौ।
आमा 5वटा छ त हौ। आऊ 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 आऊ। कस्तो मजाले आएको है, केही छैन क्या फेरि दिनलाई पनि। यताको के भन्छ यो गोरुहरू फेरि के हुन्छ भन्दाखेरि होइन, बाटोमा यत्तिकै छोडिरहेको हुन्छ कि होइन, बाटोमै चारचुर के खान्छ तिनले, घाँसपातहरू क्या होइन, त्यस्तोहरू खाइदिन्छ। तर कसै कसैको त त्यो बाहिर राखेको फलफुलहरू पनि खाइदिएर होला होइन, सायद त्यस्तै गरिदिएर पनि होला सायद होइन। तर यता किन यस्तो नपालेको, बाटोमा यत्तिकै किन छोडिदिएको? तर घरकोले घर यत्तिकै त्यो गाईले पाएको हुन्छ नि होइन, त्यो पाएर पनि यत्तिकै यिनले त्यत्तिकै छोडिदिएको हो कि के हो के हो, अट्टो पट्टो केही छैन के। मेरो अगाडि आऊ, आमामामा, अगाडि आऊ भनेको बित्तिकै त फेरि गुडाउँछ हौ। आज चाहिँ हामी कहाँसम्म पुग्ने छौँ भन्दाखेरि आज हामी मङ्गलापुरसम्म पुग्नेछौँ कि। तर मलाई ठ्याक्कै मङ्गलापुरको यो चोक हो भने मलाई थाहा छैन नि त, तर म सोधी सोधी जानुपर्ने हुन्छ। अहिलेसम्म मलाई ठ्याक्कै यो ठाउँ यहाँ हो भन्ने मलाई अहिलेसम्म त्यति मलाई राम्रोसँगै थाहा छैन क्या, तर आज चाहिँ थाहा हुनेछ है। मङ्गलापुर चोक यहाँदेखि धेरै टाढा त छैन। पहिला मलाई यहाँदेखि मङ्गलापुरदेखि अस्ति म मङ्गलापुरदेखि आउँदै थिएँ कि, त्यतिखेर त मलाई यहाँ मणिरामसम्म आउनुलाई मलाई 5 मिनट लागेको थियो। अङ्कल मङ्गलापुर यहाँदेखि कति टाढा हो? 1 किलोमिटर चाहिँ धेरै टाढा हुन्छ है, 1 किलोमिटर।
1 किलो मासु।
यो ड्रिम लाइन भनेको, यो ड्रिम लाइन भन्ने यहाँ एउटा उस रहेछ कि, ठुलो रेस्टुरेन्ट रहेछ, एकदम दामीको, एकदम भिआइपीवाला रहेछ क्या त्यो चाहिँ होइन। ड्रिम लाइन हो कि, ड्रिम लाइन रेस्टुरेन्ट रहेछ क्या, restaurant house, restaurant and house रहेछ क्या। मङ्गलापुर यही हो र? हजुर, योभन्दा तल्लो चोक हो। हजुर तल्लो चोक पो भन्नुहुन्छ त हौ, मैले यत्तिकै भेटिदिन्छ तिमीलाई। औ सो हामी चाहिँ आज मङ्गलापुरदेखि यता के भन्छ यता, यो साइड चाहिँ मलाई पनि थाहा छैन, यो चाहिँ होइन सायद अर्को गल्ली होला यो चाहिँ। हामी चाहिँ आज यो गल्लीभित्र छिरेको कि नयाँ नयाँ नि त, हामी त नयाँ। बल्ल हो, यस्तो हो क्या मलाई चाहिएको, यस्तै हो क्या उता, यस्तै हुनुपर्ने क्या रे है। आमामामा ओए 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 है, सानसानो बुट्टाहरू पो रहेछ त हौ। ओए ओए जान्छ, खुट्टाले टेक्नु नसकेको यार। यता यो बाटो कहाँ जान्छ? सिधै यही बाटो जान लागेको कि यो बाटो कहाँ जान्छ? होइन यत्तिकै डुलिरहेको कहाँ जान्छ भनेर। कान्छी बजार
मजा जानु।
हिँड। ओए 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 मामफुली, आमामा के साह्रो दुखाएको हौ। ओए आऊ है मलाई भेट है। ओए आमामा ओए यो त यहीँसम्म रहेछ त हौ। ओए गइदिउँ भनेको त हौ। ए आमा। सो अहिले चाहिँ हामी दुईजना कहाँ छौँ भन्दाखेरि मलाई नि थाहा छैन यो ठाउँ कुन हो होइन। हामी चाहिँ यो अपलोडिङ बाटो आएको कि भाइलाई चाहिँ अनि थकाइ लागेको अरे कि, अनि त्यही भएर हामी चाहिँ एकछिन रुकेको, एकछिन रेस्ट गरेको कि। तिमीलाई थकाइ लाग्यो होइन? हो? मेरो साइकल गुडाउँछौ कि हो? मेरो साइकल चलाउँछौ? अँ चलाउँछौ किन? बिचरा अपलोडिङ बाटो छ नि त, त्यही भएर भाइ डराइसक्यो क्या, भाइ चलाउनुको लागि डराइसक्यो। बाटोको हालत चाहिँ यस्तो छ, क्या मजा आयो कि यहाँ चाहिँ, मजा आएर एकदम मजा आयो यहाँ चाहिँ गुडाउनु चाहिँ होइन। तर हामी चाहिँ खासमा हिँडेको कहाँ भन्दाखेरि कान्छी बजार हिँडेको, तर कान्छी बजार हिँडेको हामी कान्छी बजारै हामीले पाएनौँ कि, तर यहाँदेखि उता पर्छ भनिरहेको थियो कि। तर थकाइ मेत्यो तिम्रो? थकाइ मेत्यो? थकाइ मेत्यो कि नै? मेत्यो होइन?
एनर्जी हाल्यो,
एनर्जी हाल ल, पानी जति खाने पानी खाऊ, त्यसपछि फेरि रफ्तारसँग जानुपर्ने हुन्छ। हामी चाहिँ कस्तो लामो जस्तो भेजा भयो यार मासला, पाइदलै भाँची यार मासला, छ्याट
आइफोन हो देख्नु एक्कासी
कस्तो लामो।
बनाउनु न,
अब एउटा मात्र फेर्न कहाँ मिल्छ त नि, एउटा मात्र त फेर्दिनँ, सिधै दुईवटा फेर्नुपर्छ। यस्तो लामो जस्तो भेजा बनायो नि मासला। हो यस्तो बाक्लोवाला पाइतलै नहुने कि फेरि, यति महँगो साइकलमा पनि के हो यस्तोवाला हुने कि फेरि, लास्टै भेजा बनाइदियो मासला।
निकाल्नु निक्लिने
अब म झन् अब यहाँदेखि झन् कसो जाने अब म यहाँदेखि 5 किलोमिटर।
साथीलाई बोलाउनु न, साथीलाई
हैट एक्कासी भाँची हो कि। त्यहाँ ग्यारेज चलाउले भन्दै थियो कि मलाई होइन, साइकल अलिक सम्हालेर चलाऊ, तिम्रो साइकलको सामानहरू एकदम महँगो महँगो पर्छ भन्ने भन्न त भनिरहेको थियो, तर भाँचिसक्यो। अब यो दुइटै फेर्नु पर्ने कि के हो कुरो कसो यार, छ्याट लास्टै भेजा बनायो नि यार मासला। एक्कासी पाइतलै भाँचिरहेको के, यस्तो त नहुनु पर्ने यार। भाइ तिम्रो एउटा पाइतल हालौँ है। यस्तो भयो यार। अब यहाँदेखि म चाहिँ कसो जाने, यहाँदेखि कति टाढा छ भन्दाखेरि हामीलाई चाहिँ यहाँदेखि हामीलाई 5 किलोमिटर टाढा जानुपर्छ क्या। यहाँदेखि अझै उता हो नि त, हामी त मङ्गनापुरदेखि भित्र छिर्दिएको कि यस्तो भयो। बाटो पनि अपलोडिङ त अपलोडिङ नै छ।
बजारतिर साइकल बनाएर
आमा कसो लाने अब यस्तो साइकलको पाइदल भाँचेको अवस्थामा मेरो भाइले चाहिँ मलाई एउटा प्लास्टिक ल्याएर एकदम सहयोग गरेको छ। तर अब चाहिँ मलाई यिनले ग्यारेजमा लान्छु भनिरहेको छ कि, तर मैले चाहिँ यसरी चलाउनु पर्ने अवस्था आएको छ अब। आमामा यस्तो हालत पनि हुन्छ भने मैले कहिले सोचेको थिएन कि यसरी त कहिले पुग्ने यार।
मेरो पनि पहिला गियर
त्यही चोकमा हो, उहाँ पुग्ने अझ। आमामा कुन चोक हो यो, कुन चोक हो? हैट यस्तो अपलोडिङ छ नि त बाटो फेरि यस्तो छ, त्यहाँ भित्र गल्लीभित्र पो रहेछ त हौ। दाजी पाइतल एउटा मात्र हाल्न मिल्छ र?
एउटा आउँदैन बाबु, जोडा आउँछ। एउटा बेचेर कामै चाहिँ बिक्दै बिक्दैन।
आमामा हालिहाल्नु, भर्खरै हाल्नुहुन्छ ल, हालिहाल्नु एकदम फास्ट।
भर्खरै आएको।
म कमेन्ट गरिदिन्छु।
म चाहिँ अहिले के गर्न आएको थिएँ भन्दाखेरि यहाँ चाहिँ एउटा चाहिँ फेर्नु मिल्दैन अरे होइन, दुइटै फेर्नु पर्ने अवस्था आइसक्यो यसको चाहिँ। अब यस्तै भेजा भयो यार, अलि राम्रोवाला हालिदिनु है। एक्कासी भाँचियो कि के भन्ने अब, यस्तो पनि कस्तो हुन्छ यार, नयाँको यस्तो उसको पनि यति साह्रो यस्तो त नहुनु पर्ने हो, तर यस्तो भयो कि। सो यहाँ चाहिँ दाइले चाहिँ यहाँ फेर्न लाउनु भएको छ है।
त्यति यतिमा बुढा बुढा पनि अलिकति अपलोडिङ हुँदा पनि यस्तो भयो, तर यिनको चाहिँ अलिकति टाइट छ। सो फाइनली यो चाहिँ बनिसकेको छ है। यस्तो भेजा बनाइले त यार,
हेर न
तर यो अब यो काम छैन, यो त यहीँ छोडिदियो नि केही हुन्न है।
के लैजाने त्यो फाल्दैछ कामै लाग्दैन त्यो।
अँ के मैले पनि लगेर कहाँ फाल्छु र अब।
उही जान्छ
सो यो चाहिँ बनिसक्यो कि न्यु हालिदिएको अब है।
एउटा धुरा छ, अरू प्लास्टिक बिक्दैन, त्यो धुरा मात्रै हो।
अलग छ।
धुरामा कति
छ्या यार यस्तो भन्यो। सो भाइले चाहिँ गल्ली गल्ली भित्रबाट चाहिँ आमामा मजा त अलगै हुँदो रहेछ त हौ। मामफुली बल्ल उहिले हान्न बल्ल मजा आउला जस्तो छ हौ न्यु न्यु उसमा त। सक्छौ सक्छौ? यहीँ हाँड, तिमी अगाडि हिँड्न त,
होइन नि, होइन
तिमीले बाटो जाने होइन, तिमी अगाडि हिँड क्या
हेर्नु कि त्यहीँ घर पनि छ।
हो।
म त रोकिन्छु।
बिस्तारै आऊ है, बिस्तारै बिस्तारै आऊ है। आमामामा ओए खत्रै अपलोडिङ छ त हौ। ओए ओए
म अस्ति नै खतरा लटेको।
यहीँ हाँड हो। आमामामा ओए कहाँ हिँड्या हो? अझ जाला नि। ओए बिस्तारै आऊ है। सो हामी चाहिँ खासमा भन्नु पर्दा कान्छी बजार जान्छौँ जाने भनेको कुरो थियो कि होइन। अनि कान्छी बजार जानलाई पनि के भयो भन्दाखेरि अहिले चाहिँ अब साइकलको हालत यस्तो भयो नि त, त्यही भएर यहीँ टाइम लस भयो कि अब हामी चाहिँ नजाने। अहिले चाहिँ हामी फर्किँदै अब हैट यहीँ हो क्या, यहाँ उडा उडा हो क्या यस्तो भएकोमा साला हैट। बल्ल पाइतल एकदम राम्रो पाएँ क्या मैले, योसँग फिट हुने तरिकाले एकदम दामी राम्रो खालको पाएँ कि मैले होइन। यस्तो मजा आइरहेछ नि बल्ल, यस्तो हो कि हुने यार। पाइतल यार न्युमै त्यस्तो कबाडी हालिदिएर मा एकचोटि उही हालिदिएको त मासाला गाडो भइदिएर म्यामफुले। सो फाइनली म चाहिँ होटलमा पनि आइसकेँ। अनि सो आज चाहिँ म चाहिँ कान्छी बजार पुग्छु भनेको म चाहिँ आज पुगेन। सो म चाहिँ फेरि भोलि पुग्नेछु, म चाहिँ भोलि एक्लै जान्छु। आज चाहिँ भाइले गर्दा अलिकति लेट भयो कि होइन, म चाहिँ भोलि भाइले नलिकन जानेछु। अनि म चाहिँ भोलि कान्छी बजारको भ्लग ल्याउनेछु। सो त्यही हो। अनि आज भिडियो हजुर के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.